अलि हो र आऊ, नाइ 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 नखोज न भाउ, नाइ नाइ बाबा नाइ।
नखोजन भाउ नाइ नाइ नाइ।
कसले बढी टेक खाँदो रहेछ हेर्दैछु म भनेको छु, फेरि म ठुलो मान्छे बनाएको छु
टेक चाहिँ कसैले पनि खाएन है धेरै। एक्चुअली
अनि कम्मर हल्लाउने
कमर।
भनिदेऊ कसरी हल्लाउँछ भनिदेऊ।
कसरी हल्लिन्छ लेडिजले?
कम्मर भएपछि मैले पहिला पनि होइन, पहिला पनि त्यो आउँछ र म
सिकेर पनि आएको छु हो। सानुले नाइ भन्न पाइँदैन।
उल्टो भयो, ज्यान भयो अरू केही चाहिँदैन।
ए ज्यान भयो, अरू केही चाहिँदैन।
फर्स्टमा ज्यान भयो तर नो प्रब्लम।
फर्स्टमा ज्यान भयो, सरी कोसिस मात्र है।
मलाई गएको
म तपाईँलाई एकदमै धेरै माया गर्छु।
ओके
खोइ त
एन्सर आएन नि त।
एन्सर
I love you.
मारी इन्ट्री यार दिलमा बजे घन्टी यार
अझै घन्टी अरे ट्याङ ट्याङ ट्याङ
ट्याङ
यति।
ट्याङ ट्याङ।
ट्याङ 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 यति।
हेलो नमस्ते एन्ड welcome everyone. तपाईँहरू हेर्दै हुनुहुन्छ के छ नेपाल र तपाईँहरूको माझमा म छु तपस्या राणा। हामी आज के छ नेपालको स्टुडियोमा छौँ र we have very special guest with us. भर्खरै रिलिज भएको अलि वर आऊ सानो नाइ भन्न पाइँदैन भन्ने गीतको मोडल्सहरू र सिङ्गर हामीसँग उपस्थित हुनुहुन्छ। सो नाइ भन्न किन पाइँदैन भनेर बुझ्न र थोरै इन्टरटेनमेन्ट विथ गफ गाफ लिएर हामी आइसकेका छौँ। So let's welcome them. तपाईँहरूलाई के छ नेपालको स्टुडियोमा हार्दिक स्वागत छ।
Thank you.
Thank you.
Thank you so much.
सर्वप्रथम सबैलाई नमस्ते। अनि भ्याक्सिन लगाइयो,
भ्याक्सिन मैले लाएँ, म त्यही भएर ढुक्क छु। उहाँहरूलाई सायद कोरोना अहिले भइरहेको छैन नि है? छैन,
त्यही डरले मैले सुरुमै सोधेँ क्या त भ्याक्सिन लाउनु भयो कि भएन भनेर।
मैले चाहिँ लाएको छु।
ओके, भर्खरै आएको छ है अलि वर आऊ सानो नाइ भन्न पाइँदैन।
हजुर, नाइ भन्न पाइँदैन।
आखिरमा नाइ भन्न चाहिँ किन पाइँदैन क्या?
किन पाइँदैन?
किन पाएँ?
किन
नाइ भन्न
होइन
माया
चाहिँ किन पाइँदैन भने केही कुरा पोजिटिभ टाइपले मान्छेलाई सम्झाउनु खोजेको छ, बोलाइरहेछ भने म तैँले ओराउ भन्दैमा आउने हो टाइपले, त्यस्तो टाइपले घमण्डी पनि त हुनु भएन होइन? नाइ भन्न पाइँदैन। के अरे लगाऊ भन्दा पुरानै चोली सानोले नाइ भन्न पाइँदैन होइन?
अनि
अवस्था यस्तो छ, कहाँ खर्च पर्च पुग्दैन, के पुग्दैन, देशको अवस्थाले गर्दाखेरि मान्छेलाई एकदमै लो लेभलमा बनाइसकेको छ होइन? आर्थिक रूपले पनि तल छौँ हामी, अर्थतन्त्र पनि घटिसकेको छ। त्यसले गर्दा हामीले तडक भडक गर्ने एकदमै उ गर्ने जमाना छैन अहिले। अब अहिलेको पछिल्लो अवस्था यस्तो छैन। त्यसले गर्दाखेरि लगाऊ भन्दा पुरानै चोली सानोले नाइ भन्न पाइँदैन होइन? ज्यान भए अरू केही चाहिँदैन, अर्को साल के अरे बाँच्न पाए नाचौँला भोलि भनेको छ है गीतले चाहिँ। त्यसले गर्दाखेरि पनि सम्झाएको राम्रोसँग सम्झाउँदाखेरि नाइ भन्न पाइँदैन नि त, नराम्रोसँग सम्झायो भने भन्छ नाइ भन्नु पर्छ।
ओके, हामीसँग हुनुहुन्छ खुमन अधिकारीज्यू, यो गीतको सिङ्गर हुनुहुन्छ उहाँ, प्लस हामीसँग मोडल्सहरू पनि हुनुहुन्छ। तिनजना जोडी हुनुहुन्छ है, तिनजना
हजुर,
तिनजना मेल, तिनजना जेन्ट्स, मेल फिमेल तिनजना।
तिनजना लेडिज तिनजना जेन्ट्स हुनुहुन्छ डान्स गर्ने पनि। यहाँ चाहिँ अहिले चाहिँ एभाइलेबल चाहिँ तिनजना मात्रै, बबिन सिंह ठकुरी, रुबिना अधिकारी, अनि त्यसपछि यता अर्जुन गौतम, अनि अब
सिङ्गरको पनि जोडी नै देखाएको जस्तो लागेको थियो मलाई जहाँसम्म।
सिङ्गरको जोडी रमिला नेउपाने होइन? अनि त्यसपछि आज यहाँ नआउनु भएको मोडलहरू रिना थापा, त्यसपछि दिपासा
हाम्रो अरू दिपासा दिदी
दिपाशा
बिसी अनि ध्रुव हिमाली, तिनजना चाहिँ अहिले यहाँ
उहाँहरू बिजी हुनुहुन्छ सुटिङ।
व्यस्त तिज लागिरहेछ उहाँहरूलाई
चाहिँ उपस्थित हुनु भएन। अहिलेको लागि जति हामी उपस्थित छौँ त्यतिले कुराकानी गरिरहेछौँ
भनेपछि उहाँहरू चाहिँ मेहेन्दी लाउनमा व्यस्त हुनुभयो दुईजना चाहिँ।
सायद होला है।
मेबी।
ओके, अनि तिनजना कपल्समा तिनजना हुनुहुन्छ है, उहाँ चाहिँ कसको कपाल पर्नुभयो?
म त्यही भएर सँगै
मेरो कपाल
उहाँ
बसेको।
ड्रेस पनि म्याचिङ गरेँ त्यही भएर हो,
हामीले
म्याचिङ म्याचिङ।
पहेँलो
सल्लाह गरेर आएको।
सल्लाह
लगाऊ आऊ भनेर फोन गरेँ क्या बबिनले।
कपाल
यल यल
मैले येल्लो कलरको लगाउँछु, तिमी पनि येल्लो लगाऊ है भनेको थिएँ क्या हो?
हामीले सल्लाह गरेरै आएको।
यहाँ दुःख मनाउ चाहिँ फेरि उहाँको होला कि कपाल छुट्नु भयो साइडमा।
तिम्रो कपाल को थियो?
अब अहिलेको कन्डिसनमा त मै छु कि क्या हो छेउमा।
मेरो रिना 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 थापा, रिना थापा हुन्छ, नो प्रब्लम।
अब नाइ भन्न पाइँदैन भनेको
ह्यान्डसम,
अहिले ब्ल्याक ब्ल्याक नै भन्छु।
छ,
नाइ भन्न पाइँदैन
ह्यान्डसम छु होइन। अब
अब म किन बसेँ होला, उठौँ।
होइन?
तपाईँ चाहिँ
चाहिन्छ, गार्जेन पनि चाहिन्छ नि त होइन, त्यही भएर।
एउटा एकजना चाहियो। ओके, 2 दिन भयो भिडियो रिलिज
बिचमा।
प्लिज।
भएको,
हजुर,
कति 24 2 दिन, आज 2 दिन भयो।
2 दिन भयो।
भिडियो रेस्पोन्स कस्तो भइरहेछ?
अब 2 दिनमा लगभग 1,25,000 नागिसक्यो अहिलेसम्म। अब 2 दिन त अझै पुरा भएको छैन नि त, अझै फुल्ली पनि भइसकेको छैन। त्यसले गर्दाखेरि एक दिनमै 1 लाख भ्युज भयो। मेरो आफ्नो युट्युब च्यानल खुमन अधिकारी युट्युब च्यानलबाट आएको, धेरै राम्रो, टिकटकमा एकदमै भाइरल। अलि हो र आऊ नाइ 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 नखोज न भौ नाइ नाइ बाबा नाइ, अत्यन्तै भाइरल।
नखोजन भाउ नाइ नाइ नाइ।
त्यसपछि अर्को बाँच्न पाए नाचौँला भोलि भन्ने पनि चल्याएको छ, अनि फेरि हातैमा घडी आँखैमा चस्मा भन्ने पनि चल्याएको छ।
काल हातमा घडी, त्यो चल्दैछ, त्यो जाँदैछ अहिले।
तिनवटा अन्तरा चाहिँ एकदम सुपर डुपर भइरहेछन् टिकटकमा,
भनेपछि गएर खोलेर हेर्नु पर्यो है।
पर्यो पर्यो।
हेर्नु पर्यो।
जतिजनाले पनि अब फ्यान फलोवर्स त भइहाल्नु भयो, जतिजनाले पनि थाहा नपाउनु भएकोलाई पनि उहाँले चाहिँ यस्तो मजाले सब बुझाइदिनु भयो कि गएर अब यो गीत जब तपाईँ गाउनुहुन्छ नि त्यतिकै पनि जिउ आफै हल्लिन्छ, कस्तो चाहिँ रहेछ गीत भनेर पनि प्रायः अब जानु पनि हुन्छ होला हेर्नलाई,
हजुर हजुर, रियल्ली म चाहिँ के चाहिँ भन्छु भने सबैलाई एकचोटि चाहिँ गीत हेर्नै पर्ने गीत चाहिँ छ यो गीत चाहिँ। अहिलेको अवस्थामा यो देशको अवस्था पनि यस्तो र हामीलाई त अहिले देशको अवस्थासँग सँगसँगै यो दुखित अवस्थासँग इन्टरटेनमेन्ट पनि चाहिएको छ नि त। यो गीतले चाहिँ पक्कै त्यो गराउँछ, सम्झाउँछ, बुझाउँछ, इन्टरटेनमेन्ट पनि गराउँछ।
गराउँछ है, सबैको मिश्रण भयो, मिक्सचर भयो।
हजुर हजुर,
अनि तपाईँहरू तिनजना कपाल है, सिङ्गर पनि कपाल है, चारजना जोडी हुनुभयो, एकै साथ काम गर्दाखेरि चाहिँ कतिको रमाइलो हुँदो रहेछ?
हामी त त्यो रमाइलोको त कुरै छोडौँ है।
एकदम खुमन दादा भएपछि त
त्यस दिन त्यो दिन त एकदम हाँसेको हाँसे है, एकले अर्कोलाई उडाछ, एकले अर्कोलाई उडाछ, हाँस्या छ, त्यसपछि गाली गरेछ होइन, कसले बढी टेक खाँदो रहेछ हेर्दैछु म भनेको छु, फेरि म ठुलो मान्छे बनाएको छु होइन।
टेक चाहिँ कसैले पनि खाएन है धेरै एक्चुअली।
अनि छजनामा ल को हो यो सबै नयाँ आर्टिस्ट हो क्या हो टेक खाने भनेको छु, घरि घरि ड्यास हानिरहेको छु होइन।
है
त्यसको मतलब फर्स्ट टाइम तिनजना छजना एकैचोटि काम गर्नुभएको फर्स्ट टाइम हो मोडल्सहरू,
होइन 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 सायद
छ होइन, सायद एउटै गीतमा उहाँहरू छजना एकैचोटि चाहिँ फर्स्ट टाइम होला
एउटै भिडियोमा छजना।
त्यो चाहिँ हो, फर्स्ट टाइम हो।
है, फर्स्ट टाइम होला।
8जना एक्चुअली, 8जना एउटै उसमा
अब हामी दुईजना सिङ्गरहरू गरेर आठैजना फर्स्ट टाइम नै हो।
त्यो चाहिँ फर्स्ट टाइममै हो सबैजना एकैचोटि भएको।
त्यो रमाइलो माहौल त त्यो त्यस्तै देखिने क्या, त्यो नाचेको जुन त्यो देखिन्छ नि त्यो तडक बडक बा आफूलाई उठेर नाचौँ नाचौँ जस्तो, त्यो कम्मर कसरी हल्लिन्छ क्या त्यसरी चाहिँ,
कम्मर
कम्मर
कसरी हल्लिन्छ?
भनिदेऊ, कसरी हल्लाउँछ भनिदेऊ।
हल्लाउने कसरी हल्लिन्छ लेडिजले?
कम्मर भएपछि
कम्मर
होइन लेडिज होइन जेन्ट्सको पार्ट पनि यस्तो फुर्तिलोसँग नाचिरहनु भएको थियो उहाँहरू होइन।
सबैजना एकदमै राम्रोसँग नाच्नु।
वास्तव सबैजना डान्स टिचरै हुनुहुन्छ कि
एक्चुअली त्यसको राज चाहिँ अडियो है, एकदम
उहाँ त डान्स टिचर पनि हो है,
हजुर,
अडियो राम्रो भएको कारणले। अडियो तपाईँमा त्यो छ नि बिटहरू अनि त्यो गीत राम्रो भएन भने चाहिँ त्यो कम्मर हल्लिँदैन, तर त्यो एकदम अडियोले पनि प्लस गरेको छ हाम्रो कम्मर हल्लिनुमा चाहिँ। मेन चाहिँ
भनेपछि उहाँ चाहिँ डान्स टिचरै पढ्नुभयो,
टिचर पनि
टिचर त्यस्तो चाहिँ होइन, मलाई जे आउँछ मैले त्यही सिकाउने, त्यही भएर तपाईँलाई पनि जे आउँछ त्यो सिकाउनु, तपाईँ टिचर हुनु भइहाल्यो नि।
उहाँलाई त कसैले सकेनन्।
म त्यस्तो वाउ डान्सर चाहिँ होइन, जुन चिज मलाई आउँछ म त्यही सिकाउँछु, त्यही हो।
होइन, राम्रो डान्सर हो उहाँ एकदमै।
मतलब त्यस्तो वाउ पनि होइन, छी भन्ने टाइपको पनि होइन, जस्ट ठिक्कको
उहाँहरू पनि डान्स टिचर नै हो कि? त्यो देख्दा चाहिँ डान्स टिचर जस्तो
होइन।
डान्स
लाग्ने कि
बबिन पनि एकदम टिचर नभए नि बबाल डान्सर,
टिचरले अब उहाँहरू दुवैजना अहिले तिनजना यहाँ हुनुहुन्छ नि, उहाँ अहिलेको टप लेभलको डान्स गर्ने मोडलहरू हुनुहुन्छ
टप चाहिँ नभनौँ होइन,
मक्खै
रियली।
जोस
त्यो अब मैले बुझेअनुसार तिनैजना अहिले पछिल्लो समयको एकदमै टप लेभलमै हुनुहुन्छ होइन, सुटिङमा व्यस्त पनि हुनुहुन्छ।
दाइ के खाने हो?
आज कसरी चाहिँ टाइम मिल्यो, मैले चाहिँ के अरे के छ नेपालमा यसो हाई हेलो गरौँ भन्ने कुरा भइरहेछ, के छ टाइम भनेर यसो सोधेको।
thank you त्यसको लागि।
त्यो दिन सुटिङ एकछिन है म बुझ्छु है, त्यो दिन हेर्छु है सेड्युल, सबैले सेड्युल हेर्नुपर्ने अरे कि होइन, त्यो दिन सुटिङ छ कि छैन सेड्युल हेर्छु है म, अनि सेड्युल हेरेर ल त्यो दिन ग्याप रहेछ भनेर मात्र
है एक्चुली सबैजना एक दुईवटा भिडियोमा बिजी नै थियौँ, त्यही भएर उहाँले त्यो सोच्नु भयो होला, किनभने हामी सँगै पनि काम गरिसकेको थियो अगाडि नि।
होइन। जे होस् अहिले उहाँहरू बिजी हुनुहुन्छ, तिजको समयमा त डान्स गर्ने बढी बिजी भइन्छ नि त, त्यसले गर्दा उहाँहरू बढी डान्स राम्रो गर्ने भएर पनि होला बिजी पनि हुनुहुन्छ, त्यसले गर्दा यो गीतमा पनि म्याच गर्यो।
ओभरअल रमाइलो भयो। डान्सको कुरा गरिराख्दाखेरि चाहिँ अब लामो भिडियो छ होइन, त्यसमा कुनै कुनै पार्टमा कस्तो हुन्छ भने यो स्टेप चाहिँ मलाई एकदमै मन पर्यो भन्ने आफूलाई पनि फिल हुन्छ नि त।
हजुर।
सो अब मोडल्सहरूले चाहिँ यहाँ आफूलाई कुन चाहिँ स्टेप मन परेको थियो ठ्याक्क बसी बसी गरिदिनु पऱ्यो, जस्तो छ नि मे पानी पानी हो गई भन्ने टाइपले, त्यस्तो टाइपले चाहिँ कुन चाहिँ आफूलाई मन परेको थियो त्यो एक एकवटा
त्यो सिग्नेचर भयो।
कुन चाहिँ मन पर्यो?
स्टेप देखाइदिनु पऱ्यो बसी बसी है।
त्यो केटीको टुक्कामा चाहिँ, तर त्यो बसेर चाहिँ
यो गरेको चाहिँ मलाई यो एकदम मन पर्यो पर्सनली चाहिँ, केटीहरूको चाहिँ ज्यान भयो।
मलाई त यो ज्यान
त्यही
त्यही त नि, त्यही
हो होइन, ज्यान
भने त हो।
मैले भन्न खोजेँ।
भयो दुइटै हातले हान्ने हो होइन, या ज्यान भयो अरू
जे भयो भने यहाँ
एकचोटि उठेर
केही त
त्यो मलाई पर्सनली ओभरअलमा चाहिँ मलाई मन परेको चाहिँ गर्ल्सहरूको स्टेप एकदम।
नाइ भन्न पाइँदैन यस्तो वाला स्टेप चाहिँ।
हाम्रो त नर्मल,
त्यही
जेन्ट्सको के हो
हाम्रो चाहिँ यो छ अनि यो छ ज्यान भयो भने
यही हो,
यो होला अझै, यो के हो?
यो यो
यस्तो यस्तो होला।
ए यो
त्यो चाहिँ त्यत्तिकै त्यो चाहिँ मन पर्नै पऱ्यो है, यो जबरजस्ती नै मन पराउनु पऱ्यो यो चाहिँ।
यो यो चाहिँ अलिक क्याची, यो क्याची नै छ यो। यो चाहिँ अलिक
यो मैले चाहिँ हेर, अब उहाँहरू डान्स गर्दाखेरि हामी त यसरी, हामी त स्लो पार्ट मात्र गरेको होइन, हेरिरहेको थियौँ नि त।
यो पार्ट चाहिँ एकदम मलाई उहाँहरूले गरेको मन परेको जस्तो लाग्यो।
स्विट र अनि एकदम क्युट टाइपको स्टेप हो नि त यो त, सबैलाई मनपर्ने टाइप।
ओके, आज हामीसँग सिङ्गर हुनुहुन्छ है। अनि फर्स्टमा सिङ्गर हाम्रो खुमनजीको सुन्नुभन्दा अगाडि चाहिँ एउटा के सुन्न मन लाग्यो भने मलाई डान्स त गरिहाल्नुहुन्छ, मोडल्सहरूले गाउँदाखेरि कस्तो सुनिन्छ होला क्या?
ए सरी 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 ठिक ठिक ठिक।
प्लिज प्लिज त्यो चाहिँ
पिली पिली गएको जस्तो होला फेरि।
होइन, अभियसली पनि उहाँको पाला आइहाल्छ होइन, एकछिनपछि उहाँले एकदम जादु त चलाइदिइहाल्नुहुन्छ। एकचोटि मोडल्सहरूले गाउँदा कस्तो सुनिँदो रहेछ, एकसाथ गाइदिनु ल।
ल फर्स्ट यताबाट है त।
त्यो सिचुएसन आउँछ भन्ने मलाई थाहा थियो र मैले पहिला
ल
सिकेर पनि आएको छु हो।
पनि होइन पहिला पनि त्यो आउँछ र म जब पनि म बाथरुममा पनि गाउन नसक्ने मान्छे हो होइन, त्यही भएर म गाउन चाहिँ मलाई नभन्नु होला, ओह उहाँहरू गाउनुहुन्छ
बस
ल एकचोटि
किनभने
पुरै भने
यताबाट ल।
जोडीले नै गाउँदा झन् राम्रो सुनिन्छ।
म पछाडि चाहिँ सपोर्ट
सृजना गर्ने मान्छे गाई गाएको ओभरअल अडियो टिमकोलाई टिममाथि नै अन्याय हुन्छ हामीले गायौँ भने होइन,
होइन, त्यो एउटा
एकदमै।
त्यही भएर
कस्तो ट्राई मात्रै क्या, उहाँहरूलाई पनि सुन्न मन लागिरहेको थियो होला।
बबिनको चाहिँ राम्रो भोइस हुनसक्छ होइन,
उसले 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 गाउँछ ल, रियली।
भयो भाइ, हजुर पिली पिली जस्तो हुन्छ फेरि
ऊ होइन जस्तो हुन्छ ल
बबिनले गाउँछ होला,
आउँदैन मुख।
होइन, त्यो सानोले नाइ भन्न पाइँदैन मात्रै गाइदिनु त भइहाल्यो नि।
गाइदेऊ न सानो।
हामी पनि पछाडि।
के अरे उठाइदिनु न, म उठाउँछु बरु। के अरे
ल
उठाइदिनु भयो
हातमा घडी आँखैमा चस्मा, सानुले नै भन्न पाइँदैन, सानुले नै भन्न पाइँदैन, परेपछि मायाको बसमा, सानुले नै भन्न
हातैमा घडी आँखैमा चस्मा,
उल्टो भयो, ज्यान भयो अरू केही चाहिँदैन, फर्स्टमा ज्यान भयो तर नो प्रब्लम।
पाइँदैन। ए ज्यान भयो, अरू केही चाहिँदैन। फर्स्टमा ज्यान भयो, सरी कोसिस मात्र है।
उहाँलाई गाएको चाहिएको थियो, उहाँ गाउनु भइहाल्यो भयो।
उसले नि गाउँछ ल।
प्लिज मलाई आउँदैन, नाइ नाइ दाइ यो त हुनै
रुबिनाले रुबिना।
तर गर्ल्सहरूको एक्चुली भोइस र मतलब राम्रो गाउँछ के, भोइस स्विट भए पनि
सक्दैन। गर्ल्सहरूको स्विट हुनुपर्ने हो होइन, तर गर्ल्सको एक्सेप्सनल केसमा चाहिँ म पर्छु कि त्यो स्विट छैन कि मेरो भोइस नै, अनि त्यही भएर ठिक छ। पछि
होइन, एकदम राम्रो।
होइन गाउँदा राम्रो हुन्छ गर्ल्सहरूको।
उहाँले गाइदिनु भयो नि त, मेरो जोडीले गाइदिनु भयो भइहाल्यो नि।
सुरुमा उठाइदिनु भन्नुभयो, उठाइदिनु भयो, तर लास्टमा सबैले छोडिदिनु भयो,
छोडिदिनु भयो एक
उहाँलाई मात्र गाउनलाई त्यही भएर
एक्लै पर्नुभयो। अब हामी तपाईँले नै गाएको सुन्यौँ है।
गाइदिनु।
अर्को टुक्का दाइ
बाँच्न पाए नाचौँला भोलि, ज्यान भए अरू केही चाहिँदैन, ज्यान भए अरू केही चाहिँदैन।
है
स्टेप दिनु न। ए ज्यान भए अरू
ए ज्यान भए स्टेप
केही चाहिँदैन, ज्यान भए अरू केही चाहिँदैन।
केही स्टेप त्यसै। ज्यान भए अरू केही चाहिँदैन, लगाऊ भन्दा पुरानै चोली,
अनि सानुले नै भन्न पाइँदैन, सानुले नै भन्न पाइँदैन,
सानोले
सानुले नै भन्न पाइँदैन, सानुले नै भन्न पाइँदैन।
सानोले भन्न
यस्तो राम्रो टिम त्यो सेटमा कस्तो भयो होला कि,
बाबा
ब्लास्ट, एकदम ब्लास्ट।
त्यो घामै लाग्नु परेन होला, त्यत्तिकै त्यो माहौल तात्यो होला क्या।
एकदमै तातिरहेको थियो। हामीले गोकर्णको यो उत्तरवाहिनी मन्दिरको प्राङ्गणमा गरेका थियौँ हामीले।
सायद त्यही भएर पानी नपरे जस्तो छ है।
एकदमै त्यो स्पोर्टले पनि हामीलाई साथ दियो। वारी पारी वारी पारी खोला त्यो तल नदी, एकदमै त्यो राम्रो स्पोर्ट लाग्यो मलाई। अनि त्यसपछि त्यहाँ पनि खेली खेली जस्तो एङ्गल एङ्गल चेन्ज गरी गरी नाच्न पनि पाइयो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि मलाई लाग्छ फुल्ली इन्जोय भयो जस्तो लाग्छ।
एकदमै। हामी त
हामीले उहाँहरूलाई चाहिँ भिडियोजहरूमा प्रायः अब लोकदोहोरी साइडहरूतिर देखिरहेको हुन्छौँ नि त होइन, कहिले अलिकति मोडर्न टाइपकोमा अफर आएर वा त्यस्तोमा आफूलाई गरौँ, आफै आफै पनि गरौँ गरौँ टाइपको हुन्छ नि, त्यस्तो कहिले?
मोडर्न गीत त मैले मोडर्नबाट, मैले चाहिँ पर्सनली मोडर्न गीतहरूबाट स्टार्ट गरेँ हो होइन, दोहोरीबाट होइन।
गरौँ।
मेरो दोहोरी चाहिँ भिड्नी झोला त्यो एउटा सपोर्टिङ रोलमा त्यहाँबाट चाहिँ मैले स्टार्ट गरेँ, मेरो फर्स्ट हो। त्यो हिट भएपछि चाहिँ मैले अलिकति अफर आउनु थाल्यो मलाई चाहिँ होइन, नत्र म मोडर्न गीतहरूमै गर्थेँ प्रायः पहिला।
काम त सबै गर्न मन लाग्छ एउटा आर्टिस्ट भइसकेपछि, आफ्नो क्षमता छ भने, अनि एक्टिङ होस्, अनि त्यो स्याड गीत होस्, अनि नाच्ने गीत होस् होइन, त्यही भएर सबै काम एकदमै गर्न मन लाग्छ। तर काम आउनु पऱ्यो, त्यसलाई मैले न्याय दिन सक्नु पऱ्यो भने आफूमा कन्फिडेन्ट,
उहाँले त पोहोर साल सोचे झैँ जिन्दगी त्यसमा पनि उहाँ हो है, उहाँ मोडल।
रहेन उहाँ होइन त, उहाँ अनि अञ्जली
अनि त्यही भएर सबै काम चाहिँ गर्नु मन लाग्छ मलाई चाहिँ।
हजुर,
सबैलाई त्यही हो, सबैलाई सबै काम गर्न मन लाग्छ, आउनु पर्यो अब
मेरो पनि त्यही हो, सबैको त्यही हो।
आफूले चाहिँ न्याय दिन सक्नु पऱ्यो त्यो कामलाई चाहिँ।
सक्नु पर्यो, त्यही हो।
उहाँहरू दुईजनाले चाहिँ पोहोर साल मसँग थाहा छैन नडराउ माया कोरोना ला छैन यो चिन्छौ चिन्दिन चिन्दिन गरिरहनु भएको छ।
होइन कोरोना यो मान्छे चिन्छौ चिन्दिन चिन्दिन हामीले गरेको उहाँसँग फर्स्ट।
पछि खुमनजीलाई मैले अलिकति सोधेँ, अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि कति चाहिँ गीत गाउनुभएको छ तपाईँले, कति गीतहरू
रेकर्डेड त 9000 प्लस भयो मेरो।
है? एउटा मान्छेले 9000 गाउनु भनेपछि म त्यो अहिलेसम्म यत्रो भएँ, म पनि बाथरुम सिङ्गरै हो है, तर बाथरुममा पनि मैले 9000 गीत गाएको छुइनँ कि अहिलेसम्म।
म जस्तै
उहाँको रेकर्डिङ त्यति भयो नि त।
मैले पहिला त्यो अडियो, अहिले त युट्युबको ऊ आइसक्यो होइन, ट्रेन्ड बस्यो। पहिला त्यो क्यासेट हुन्थ्यो नि पहिला अडियो प्लेयर, त्यो टाइममा त रेकर्डिङ मैले दिनमा 12वटा रेकर्डिङ गरेको त मलाई याद छ।
My
12वटा,
बाप
God.
एक दिनमा 12वटा गीत गाउँथेँ मैले। अहिले पनि काठमाडौँ डिजिटल
कमर।
12वटा एक दिनमा 12वटा नाच्नुपर्छ होला।
रेकर्डिङ स्टुडियो उहाँ छ नयाँ बजारमा, त्यहाँ 4वटा गीत गाएर 4वटा प्रिज्मा डिजिटल रेकर्डिङ स्टुडियो यहाँ बबर मलमा आएर त्यहाँ 4वटा गाएर, अनि त्रिवेणीमा आएर 2वटा गाएर, अनि 10वटा त भयो, अनि के अरे परिवेशमा गएर 2वटा गाएको छु कि। मलाई अझै पनि त्यो याद छ, त्यो लेभलले गाएको। अब अहिलेसम्म यहाँहरूले मन पराउनु भएको छ होइन, अब उहाँहरूसँग यसरी जोडिन पाइरहेको छु अहिलेसम्म पनि होइन।
फेरि फेरि
यो चाहिँ मेरो मेहनत, यहाँहरूको माया।
भर्खरै भिडियो रिलिज भएको छ, 2 दिन मात्रै भयो, यस्तो मजाले पिकअप लिइरहेछ होइन, रेस्पोन्स पनि एकदम राम्रो आइरहेछ।
एकदमै पिकअप लिइरहेको छ।
अनि यसरी सबैजनासँग बसेर गफ गर्न पाउँदा झन् मलाई झनै खुसी लागिरहेछ है।
Thank you.
So एकदम रमाइलो गफ गाफ थियो।
Thank you so much.
अनि जानुभन्दा अगाडि, हामी छुट्टिनुभन्दा अगाडि एउटा सानो गेम खेलेर जान्छौँ है हामी चाहिँ।
ओहो,
अनि
हुन्छ, कस्तो खाले गेम अझै?
धर्म सङ्कट त होइन नि?
होइन, धर्म सङ्कट होइन, खासमा चाहिँ अब कपाल कपाल हुनुहुन्छ कि भन्ने सोचेको थिएँ, तर हुनु भएन। अब जोडीलाई किन छुटाउनु, उहाँहरू आफ्नो पार्टनर भइहाल्नुभयो, तपाईँहरू दुईजनाले गर्नुहुन्छ। मसँग यो चारवटा चिट छ है, यसमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने मुखले बोल्न पाउनु भएन, इसाराले बुझाउनु पर्यो
ओ गड,
ए ए ए ए
है, विस्पर गरेर। अब कपालले बुझ्नु पर्यो, जस्ट 30 सेकेन्डको टाइम पाउनुहुन्छ।
डम सिरम टाइपको त्यो।
जस्तो तपाईँलाई एउटा चिट लिनुभयो, यहाँ के लेखेको छ पार्टनरलाई बुझाउनु पर्यो। 30 सेकेन्डमा पार्टनरले बुझ्न सक्नुभयो भने तपाईँहरूले 1 पोइन्ट पाउनुभयो, नत्र तपाईँहरूले पोइन्ट लुज गर्नुभयो। अनि यदि हार्नुभयो भने पनिसमेन्ट चाहिँ के छ भने, यदि तपाईँहरू हार्नुभयो भने चाहिँ आफ्नो पार्टनरलाई प्रपोज गरेर देखाउनु पर्ने हुन्छ है।
म चाहिँ बाबा।
त्यो जस्ट I love you मात्रै भनेर भएन, उहाँहरूले हार्नुभयो भने चाहिँ
कोसँग हाऱ्यो भने चाहिँ, उहाँहरूसँग हाऱ्यो भने कि
अनि हामी चाहिँ कसरी प्रपोज गर्ने?
होइन, उहाँहरूले जस्तो अब कपाल कपाल हुनुहुन्छ भनेर सोचेको थियो, हुनु भएन। अब कपालले हार्नुभयो भने चाहिँ अब प्रपोज गर्नु पऱ्यो, त्यो I love you मात्रै भनेर भएन, अलिकति बढाएर भन्नु पऱ्यो।
प्रपोज गर्न पर्यो।
उहाँहरूले हार्नुभयो भने चाहिँ अब नेपाली गीत सुनेर बानी हामी, आज उहाँहरूले हार्नुभयो भने हिन्दी गीत गाउनुहुन्छ उहाँहरूले।
कुनै एउटा
Oh my God!
त्यो कस्तो सुनिन्छ त्यो? यो चाहिँ एउटा एज अ पनिसमेन्ट भनौँ या रमाइलो भनौँ, कसरी लिइन्छ त्यसरी है। सो
बेलामा
मलाई
फर्स्टमा कसले गर्नु,
पढ्छु
दादाले हेल्प गरिहाल्नुहुन्छ, मलाई के भयो हाऱ्यो भने पनि।
तेरिका मैले त भन्नु छ।
ल ल ल,
कसले गर्नुहुन्छ?
ल कपालबाट
ओके, कपाललाई
फर्स्ट टाइम मतलब कपाल कपाल
स्टार्ट गर्नु, किनभनेदेखि हेरौँ न कपालहरू
यो पढ्ने मैले कि इसारा आँखाले हेर्ने?
पढ्ने
होइन, त्यो
इसाराले भन्ने
पढ्ने अनि
खुसुक्क हेर्ने अनि त्यहाँ जे लेखेको छ त्यो
शब्दलाई डम इसाराले बताउने, अब बुझाउनु खोज्ने डम सिरम भन्छ त्यसलाई।
जस्तो सपोज लिइहाल्नुहोस् है, तपाईँ नदेखाउनु उहाँलाई,
अब
तपाईँले मुख पनि हल्लाउनु पाउनु भएन, जस्ट हातको इसाराले चाहिँ बुझाउनु पऱ्यो।
इसाराले उहाँलाई त्यो जे लेखेको छ त्यो बुझाउने।
You have हातले चलाएर
ए इसारा हात पनि नचलाउने,
पाउँछ
मुखले
चलाउन पाइयो?
हात
भन्नु भएन, अरू इसाराले उहाँलाई बुझाउने कि त्यहाँ
मुखले चाहिँ भन्नु पाउनु भएन।
शब्द भन्नु भएन,
जे लेखेको छ,
अब कसरी भन्ने त्यो?
जस्तो अब I love you भन्यो भने मुखसुख हल्लाउनु पाउनु भएन,
यसरी भन्नु भयो।
पर्सनल्ली ल ठिक छ।
उसले बुझ्नु पऱ्यो।
त्यहाँ जे लेखेको छ त्यो बुझाउने।
अब मैले त अब यस्तो कसरी भनौँ त अब,
30 सेकेन्डको टाइम छ हजुरहरूसँग।
ल छिटो
अनि यो भयो होइन, कसरी भन्ने
कतिवटा शब्द छ त्यही छ।
छ यहाँ अलिक गाह्रै पऱ्यो जस्तो माने पर्सनल मान्छेलाई
तपाईँको 10 सेकेन्ड त त्यतिकै गइसक्यो छ दर्शकले।
मैले एक्टिभिटिज गरेर आएको छु त नि मान्छेलाई नै उ गरेर। अनि अब खै यो यसको एन्सरै दिन आएन कि मलाई अब।
बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ।
अँ के बुझ्यो?
खुमन दाई।
ओके, 5 सेकेन्ड है।
आँखा आँखा
1 2 3 4 5, टाइम अप है।
चस्मा के त
ल।
1 पोइन्ट लुज गर्नुभयो, भनिदिँदा हुन्छ।
के त
नाइ भन्न पाउँदैन गीतका गायक गायिकाको नाम।
ए मेरो नाम त यस्तो गरेर भनेर छ।
चस्मा
खुमन त्यही त कपाल यस्तो गर्ने बित्तिकै मैले खुमन दाई भने है, मैले हाफ एन्ड मैले भने नि।
अनि खुमन दाई भनिसकेको थियो नि होइन र? खुमन दाई त भनिसकेको थियो नि।
त्यो त मलाई कसरी उ गर्ने नै आयो
अँ खुमन दाई त
यहाँ गायक गायिकाको नाम छ नि है,
भने क्या
भन्नुपर्छ नि।
दुइटै भन्नुपर्ने हुन्छ तपाईँले।
गायक गायिकाको नाम
अनि कपाल यस्तो गरेर
त्यो खुमन दाई भनेपछि यस भने भए अनि अर्को पनि भन्नुहुन्थ्यो नि।
मैले यस्तो यस्तो भन्न न,
अब कसले बुझाउनुहुन्छ, कसले
ए गर्नु पर्दो रहेछ।
गर्ने नि।
बुझाउनुहुन्छ?
मैले त कसरी बुझ्नु नि हो, म त झन् बुझ्न चाहिँ गाह्रो छ, बुझाउनु।
मैले कपाल यस्तो गर्ने बित्तिकै मैले खुमन दाई भन्नु भने।
लामो लामो राख्नुभएको
चस्मा दे, चस्मा लाउने भनेको
ल है मेरो पाला है।
ल कसले भन्ने हो उहाँले?
नतर्की भन्नु आऊ र वर सानोले नाइ भन्न पाइँदैन, त्यही हो होइन? आऊ
10 सेकेन्ड है अब।
अल्ली ओ र आऊ, नाइ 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 हो, त्यही त हो नि।
मलाई
अल्ली ओ र आऊ नाइ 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 इसाराले बताउनु भइसक्यो।
यो हार्नुपर्छ हामी। म अब
मिल्न त मिल्छ तर त्यहाँ लेखेको नमिले पनि।
टाइम सक्यो, अलमोस्ट मिलाउनु नै भयो।
सिकाउनु
जे 75% मिल्यो है, मिल्यो मिल्यो मिलेको, नाइ भन्न पाइँदैन,
अलि भएर आऊ सानो नाइ भन्न पाइँदैन। होइन त्यो मिलेको हो, नाइ भन्न पाइँदैन। अलि भएर आऊ सानो नाइ
ए नाइ भन्न पाइँदैन।
नाइ भन्न पाइँदैन।
भन्न पाइँदैन।
त्यही त नाइ नाइ भने भएर चाहिँ मैले नाइ नाइ भने
ओके, उहाँहरूले वान पोइन्ट पाउनुभयो है।
यो भएन, यो त्यत्तिकै मिल्यो भनिदिनु दाइले।
ए
होइन, त्यही थियो, अलि भएर आऊ सानो नै
ल
ल
छ, नाइ भन्नु छैन
नाइ नाइ।
मैले पनि
छैन।
ल उसले उसले
हार्नु भयो भने प्रपोज गर्नुपर्ने हुन्छ। अब रिल जोडी रियल जोडी भनेर मान्छेले गर्नु होला।
ल अब तिमीले नै उ गर त,
ल अब यो हजुरहरूकै हजुरले लिइराख्नु,
कति गर्मी हो यो मेरो होला,
मलाई इसारा गर्न आएन क्या।
जसले यता बुझाउनु,
मैले लिने होला। खै हेरौँ।
यसरी हेर्न पाइँदैन नि।
त्यस्तै दुइटाले हेरेर खिच्छ।
कसलाई भन्ने? मैले उहाँलाई भन्ने होइन,
ओके,
फेरि एकचोटि।
बोल्दा हुन्छ आफू त।
हजुरले बोल्दा हुन्छ, हजुरले चाहिँ
म तिम्रो घर कहिले होइन लिएर के भने
10 सेकेन्ड है।
आऊ के भने हो यो?
लामो लामो भएर पनि हो बुझाउन गाह्रो भएको।
के
होइन होइन, यतिको त ठिक हो।
म तिम्रो घर माग्न आउँछु हो, म तिम्रो घर माग्न आउँछु।
5 4 3 1। फाइनली लास्टमा पुगेर भन्नुभयो उहाँले।
ल
अब कस्तो
के सजाय?
होइन, उहाँले 1 2 2 2 भएको छ, उहाँले
म
ए ए ए अब ए ए
1 पोइन्ट पाउनु। तपाईँहरूले हार्नुभयो भने चाहिँ टाई हुन्छ, जित्नुभयो भने उहाँहरूले हार्नु।
उहाँहरूले पहिल्यै कस्तो थाहा छ, उहाँ देखिराख्नु भएको थियो सबै। यसरी पनि को त झ्याल्ली पारेर खेले जस्तो भइहाल्यो नि।
होइन, मैले
हामी दुईजना बिच हेर्नुभयो यसरी खेल देखिरह हाम्रो बिच।
ओके ल लामो छ, लामो त कसरी बुझाउने हो मलाई?
होइन, एकदम सानो अक्षर छ क्या
मैले कति राम्रोसँग बुझाएँ
ओके
म फर्स्टमा मैले कहिले नखेलेको कसरी थाहा हुन्छ त, म त्यही भएर यस्तो मात्र गर्दैन नि।
तिमीले मलाई
10 सेकेन्ड है,
5 सेकेन्ड
माया गर्यौ
होइन
होइन भनेर उसले बताउँदैछ।
अझ अझ यही टाइम जान्छ यिनीहरूको।
लास्ट हेरेर सकिहाल्नु, यो लास्ट इसारा है।
अझ हेर, अझ जान्छ,
तिमीले मलाई अँगालोमा,
5 4 3 2 1।
अझै 5 3 2 1 go up.
Time.
तिमीले मलाई कुट्छु, तिमीले मलाई
होइन।
कुर्छु होइन।
अँगालोमा कसेर कुट्छु।
अँगालो
अब तिमीले स्वीकारेनौ भने अब त्यो कसरी भन्ने, मलाई भन्न आएन अब।
यो खासमा चाहिँ कसरी बुझाउनुहुन्छ भनेर चाहिँ राखेँ।
त्यही भयो, त्यो गाह्रो हो।
तिमीले स्वीकारेन भने,
अलिक तिमीले चाहिँ भन्नु मारिदिन्छु कुटिदिन्छु चाहिँ थाहा भयो, अरू त्यो बिचमा स्वीकार्ने कसरी अब हक गर्ने हुन्छ
के अरे तिमीले
धन्न
तिमीले स्वीकारेन
स्वीकारेनौ भने,
thank God,
भने मारिदिन्छु छ क्या
यति सजिलो मलाई
ए तिमीले
यहाँ चाहिँ।
बुझाउनु त
स्वीकारेनौ भने मार।
कहिले thank God बच्यो नि।
कति गर्ने हो, पसिना आएको हेर न मलाई।
टाई भयो अरे। अब टाई भएपछि के गर्ने त भन्दाखेरि प्रपोज पनि सुन्छौँ, गीत पनि सुन्छौँ।
त्यस्तो त कहाँ हुन्छ त।
बाबारे फाइदा दे त।
बाफ्रे
ल प्रपोज।
होइन,
प्रपोज उहाँले गर्नुहुन्छ।
रुबिना ल हान प्रपोज,
तर मैले हाफ एन्सर चाहिँ भनेको थिएँ नि।
यो हाम्रो फाइनल हो। ओके, फाइनल हो, यति नै हो, हामी सक्छौँ। लास्टमा त्यो मिठो हिन्दी गीत सुन बिदा हुन्छौँ हामी होइन।
हिन्दी गीत त हाम्रो खुमुन्दाले गाइहाल्नुहुन्छ नि।
अब कसले कसलाई गर्ने प्रपोज?
रुबिना प्रपोज गर त।
अब दाइ लौ न धर्म खान पऱ्यो नि।
कुनै मेरो एक्सपिरियन्स नै छैन अहिलेसम्म मैले केटीलाई प्रपोज गरेको, मम्मी कसम एक्सपिरियन्स मैले गरेको छैन, त्यही भएर म कसरी गर्छु थाहा पनि छैन।
कसले भनेपछि कसले प्रपोज गर्नु पर्यो यहाँनिर? उसले?
जसले जसलाई कसलाई चाहिँ गर्न मन छ उसले गर्नु।
ल ल ल ल ल
रुबिना I love you त भन्न सक्छु, त्योभन्दा अरू केही भन्न सक्दिनँ।
रुबिनाले गर्ने हो नि, केटी मान्छेले बढी गर्छन्।
अलिकति बढाएर भन्नुपर्छ, अलिकति बढाएर।
अब त्योभन्दा बढाएर त कति भन्ने
रुबिना गर, केटीले गर्छ नि बढी जस्तो।
ल, रुबिनाले गर न प्रपोज। ल उसको त एक्टिङ पनि गर्ने मान्छे हो नि त।
सजिलो पाराले भन्नु खोजेँ क्या।
बबिन सुन्नु न,
हजुर
मैले तपाईँलाई एउटा कुरा भन्नु छ नि,
के कुरा
भनौँ साँच्ची?
भन न, भन
नाइ भन्न पाइँदैन नि फेरि।
पहिला कुरा त सुनौँ।
म तपाईँलाई एकदमै धेरै माया गर्छु।
ओके
खोइ त
एन्सर आएन नि त।
एन्सर।
I love you.
म पनि तिमीलाई धेरै माया गर्छु। भयो त्यति तर
भयो।
भयो अब धेरै।
I love you भन्दा म पनि धेरै माया गर्छु भन्नुपर्ने रहेछ अब।
खालि भन्दा
अब यता
हाम्रो त गीत होइन, हिन्दी गीत।
गीत गाइदेऊ।
एकदम हिन्दी गीत है
मेरो लागि धेरै जटिल क्वेसन हो कि।
हिन्दी गीतमा गीत त उहाँले गाउने हो, मैले सपोर्ट
हिन्दी गीत त मलाई गाउन आउँदैन है,
अघि मैले मेरो बारेमा भनेन,
नेपाली नै गाउन के भर।
होइन, त्यो टोन कस्तो सुनिन्छ भनेर सुन्न खोजेँ।
अब म त लोकगीतै गाइदिन्छु नि फेरि हिन्दीमा त होइन।
त्यो हिन्दीलाई पनि
हुन्छ हुन्छ, लोकगीत।
हुन्छ हुन्छ, त्यो बेस्ट सुनिन्छ।
तूने मारी एन्ट्री यार दिलमा बजे घन्टी यार
अझै घन्टी अरे ट्यान ट्यान ट्यान
ट्याङ
यति।
ट्यान
ट्याङ ट्याङ यति हो।
खासमा सुन्न खोजेको नि त्यही हो कि लाइक कस्तो सुनिन्छ भनेर, तर लोकदोहोरी पनि राम्रो सुनिँदो रहेछ कि त्यो राम्रो सिङ्गर भएर होला।
यो त हिन्दीको पनि लोकगीतै हो नि त फेरि, हिन्दी
अनि कुमन दादाले त गाइहाल्नु, सिङ्गर मान्छेलाई त जुन गीत गाउँदैन, अलि इङ्ग्लिस त गाइदिनुहुन्छ,
तुस्से नाराज भन्ने गाउनु, तुस्से नाराज भन्ने गर्नु
होइन बोल्न गाउँ, त्यो पनि लोकगीतै हुन्छ फेरि मैले गाउँदाखेरि।
Thank you so much everyone होइन, यहाँसम्म आइदिनु भयो, यस्तो भ्यालुएबल टाइम है।
के फरक पर्छ र?
कोरोना त कसैलाई लागेको छैन नि?
छैन अहिलेसम्म त,
छैन होला सायद।
ओके, आफ्नो यस्तो महत्त्वपूर्ण टाइम दिनुभयो, यहाँसम्म आइदिनु भयो होइन।
इम्युनिटी पावर स्ट्रङ।
अझ सबैजना हुनुभएको भए झनै रमाइलो हुन्थ्यो होला। यतिमा पनि यति रमाइलो भयो, यहाँसम्म आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। सो लास्टमा फ्यान फलोवर्सको लागि के भनिदिनुहुन्छ?
दादाबाट एक मुष्टमै भन्नु
मैले चाहिँ अब हामी सबैजनाको तर्फबाट अहिले पछिल्लो समयमा अल्ली र आऊ नाइ
एक पुष्टमा हुन्छ।
नाइ भन्न पाइँदैन।
भन्न पाइँदैन होइन, अल्ली र आऊ नाइ भन्न पाइँदैन गीत एकचोटि सर्च गरेर हेर्नुहोस्, त्यसपछि माया गरिदिनु होला, टिकटक बनाउनुहोस्, टिकटकमा पनि एकदमै चलिरहेछ। यही भन्न चाहन्छु। लास्टमा उहाँ लगायत के छ नेपाल टिमलाई thank you so much.
Thank you so much,
Thank you so much.
Thank you, thank you.
thank you, thank you.